आदरणीय दर्शकवृन्द नमस्कार। आजको टिभी टुडे विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मण दत्त पन्त। आजको कार्यक्रममा हामी नेपाली पत्रकारहरूको छाता संगठन भनिएको नेपाल पत्रकार महासंघको आसन्न 25औं महाधिवेशनका सन्दर्भमा अध्यक्ष पदका प्रत्याशी द्वय गोविन्द आचार्य र तीर्थ कोइरालासँग नेपाली पत्रकारिताका विषयमा छलफल गर्छौं। नेपाली पत्रकारिता सँगसँगै नेपाल पत्रकार महासंघ त्यसलाई व्यावसायिक बनाउने सन्दर्भमा उठिराखेका तमाम प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। पत्रकार महासंघको चुनाव भदौ 4 र 5 गतेलाई तय गरिएको छ। आज हामीले यो संवाद गरिरहँदा महासंघको निर्वाचन र नेपालको पत्रकारिता विकास, नेपाली पत्रकारिता माथि बेला बखतमा प्रश्नहरू पनि उठ्ने गर्छ। यी विषयहरूलाई लिएर हामी छलफल गर्छौँ। सर्वप्रथम यहाँबाटै सुरु गरौँ, तीर्थजीबाट। नेपालको पत्रकारिताको विकास क्रमलाई कसरी निहाल्नु भएको छ?
बेसिकल्ली नेपालको पत्रकारिता को सुरुवात अलि धार्मिक कारण, अलि अन्तर्राष्ट्रिय लहरबाट सुरु भएको लाग्छ मलाई, हैन? गोरखापत्र अथवा त्योभन्दा अगाडिका गतिविधिहरू हेर्दा 7 साल पछिको चाहिँ नि नेपाली पत्रकारिता राजनीतिक कारणले सक्रिय हुँदै आएको छ र त्यो राजनीतिक सक्रियता नेपाली पत्रकारिताको अहिलेसम्म कायम छ, म त्यसरी भन्छु। त्यसमा प्रोफेसनलिजम या प्रोफेसनल हिसाबले अगाडि जाने कुराहरू आउँछन्, तर पनि अहिले पनि पोलिटिक्सले डोमिनेट गरेको छ नेपाली पत्रकारिता।
गोविन्दजी, यहाँको एनालाइसिस, विश्लेषण के हो?
अब नेपाली पत्रकारिता अहिले कुन ठाउँमा छ भनेर हामी हेर्नुपर्ने हुन्छ। वास्तवमा सङ्ख्यात्मक ढङ्गले पत्रकार पनि धेरै छौँ हामी, मिडियाहरू पनि एकदम धेरै भइसकेका छन् सङ्ख्यात्मक ढङ्गले। गुणात्मक ढङ्गले भन्दाखेरि अनि तीर्थ दाइले भने जस्तो हाम्रो पत्रकारिता चाहिँ अझै गुणात्मक ढङ्गले यसमा आमूल चाहिँ सुधार गर्नुपर्ने अवस्थामा छ।
यहाँहरू दुवैजना नेपालको पत्रकारिता राजनीतिबाट ग्रस्त छ अथवा राजनीतिबाट प्रभावित छ भन्ने कुरामा सहमत हो?
अब मेरो के हो यसमा भनेपछि नेपालको पत्रकारिता मात्रै होइन, समाजका सबै क्षेत्रमा राजनीतिक प्रभाव यतिखेर छ। त्यसको स्वाभाविक रूपमा समाजमा भएको असर स्वाभाविक रूपमा पत्रकारिता क्षेत्रमा पनि छ। त्यो हुनुको कारण के हो त भनेर हामी हेर्दाखेरि हामी चाहिँ भर्खरै चाहिँ नेपालमा चाहिँ एउटा ठुलो आन्दोलन, खास गरी राजतन्त्र ढलाएर गणतन्त्र ल्याउने आन्दोलन, संविधान बनाउने आन्दोलनमा वास्तवमा सिङ्गो पत्रकार जगत पनि होमियो। त्यहाँ पत्रकार महासङ्घ आफै सडकमा गएर गणतन्त्र र संविधान सभाको नारा लाउने अवस्थामा गयो र त्यो सङ्क्रमण काललाई अलिकति सेट गर्नुपर्ने अवस्थामा चाहिँ पत्रकारिता पनि कता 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 अलिकति राजनीतिक इस्यु चाहिँ पत्रकारिताभित्र चाहिँ अलिक प्रमुख इस्यु अहिले बन्दै आएको छ र मलाई लाग्छ अहिले संविधान घोषणा भइसकेको छ, यो कार्यान्वयन दुई तहको निर्वाचन अब बाँकी छ भनौँ, प्रदेश र केन्द्रको। यसपछि यो कार्यान्वयनको पहिलो स्टेप पुरा हुन्छ र नेपाली पत्रकारिताले पनि त्यसपछि चाहिँ राजनीतिक भन्दा उसका विषयवस्तुहरू अरू हुन्छन्, अनि यो एउटा सेट एउटा बाटोमा जान्छ भन्ने मलाई लाग्छ।
राजनीतिबाट प्रभावित हुनु बाहेक नेपाली पत्रकारिता क्षेत्रका समस्याहरू के हुन् तीर्थजी?
समस्या भन्दा पनि उपलब्धि पनि छन्, होइन? राजनीति डोमिनेटेड छ, त्यो प्रमुख रूपमा देखिएको छ, तर प्रोफेसनलिजम छँदै छैन भन्ने त होइन, होइन? हामीले 10-15 वर्ष अगाडिका न्युज पेपरका ब्यानर न्युजहरू, हेडलाइनहरू अथवा एङ्कर न्युजहरू हेऱ्यौँ र आज हेऱ्यौँ भने धेरै फरक छ। डेभलपमेन्टका कुराहरू छ, स्पोर्ट्स छ, बिजनेस छ, इन्भाइरोमेन्टको कुरा छ, होइन? सोसल कल्चरल इस्युहरूलाई पनि कभर गर्न थालेको छ र त्यो उपलब्धि पनि हो। अब समस्या अथाह छन्। समस्या चाहिँ हो, समस्या नै देखिएन भने समाधान पनि खोजिँदैन, विकास नै हुने त्यसरी हो। अहिले ती समस्याहरू समाधान गर्नुपर्छ भनेर नै हामीले उम्मेदवारी पनि दिएको हो, होइन? मेरो उम्मेदवारी केलाई भन्नुहुन्छ भने अहिले पत्रकारितामा देखिएका,
यहाँको उम्मेदवारीका विषयमा एकैछिनपछि आउँछु, समस्याहरू नै
होइन, देखिएका समस्याहरू समाधान गरौँ, यसरी गरौँ, होइन भन्ने हिसाबले हो। त्यसैले समस्याहरू धेरै छन्। समस्याहरू लगानीकर्तादेखि श्रमजीवीका हकितदेखि, होइन, यति धेरै समस्या छन्, वास्तवमा त्यतापट्टि जाँदाखेरि समस्यै मात्रै देखिन्छ भनिन्छ नि, हस्पिटल गयो भने बिरामी नै मात्रै देख्ने, घाट गयो चाहिँ नि मरेकै मात्रै देख्ने भने जस्तो समस्याभित्र जब तपाईँ पस्न थाल्नुहुन्छ, नेपाली पत्रकारिता धेरै समस्याग्रस्त पनि छ।
गोविन्दजीलाई के लाग्छ समस्याहरू?
अब मलाई चाहिँ के लाग्छ भनेपछि वास्तवमा नेपाली पत्रकारिता समस्या रहित छैन, समस्याहरू छन्, त्यसको समस्याभित्र समाधान पनि छन्, त्यो पछि आउँला। खास प्रमुख समस्या के हो त भन्दाखेरि यतिखेर चाहिँ यो मिडिया क्षेत्रलाई, वास्तवमा मिडिया हाउसहरूलाई यो व्यवस्थित बनाउने समस्या यतिखेर हामी कहाँ छ। अहिले मैले भने होइन, हामी सङ्ख्यात्मक वृद्धि भयौँ, 1000 जति त अनलाइन पुगिसक्यो यहाँ चाहिँ यति सानो देशमा। त्यस्तै गरी 600-700 हाम्रो चाहिँ एफएम रेडियोहरू भए, टेलिभिजनै सङ्ख्या चाहिँ 100 नागिसक्यो हामी दर्ता भएका टेलिभिजन। छापा माध्यम 850वटा छापा माध्यम नियमित निस्केको भनेर हामी कहाँ छन्। यो यति धेरै चाहिँ सञ्चार माध्यममा काम गर्ने पत्रकारको सङ्ख्या पनि त्यत्तिकै छ। यसलाई व्यवस्थित बनाउने सबभन्दा ठुलो समस्या हो भने यता हामी पत्रकारको हिसाबले हामी भन्दाखेरि पत्रकार महासङ्घ भन्ने फेरि पत्रकारहरूको संस्था भावनाले यहाँ हेर्दाखेरि पत्रकारहरूले नियुक्ति पत्रै पाउँदैनन्, मिडियामा न्यूनतम पारिश्रमिकै पाउँदैनन् भन्दा पनि लाज मर्ने जस्तो अवस्था, पारिश्रमिक बिना काम गरेका छन् भन्ने, उनीहरू अरू ऐन कानुनमा तोकिएका सेवा सुविधै छैनन्, उनीहरू कुनै बिमा छैन, होइन। यस्ता यावत समस्याहरू वास्तवमा पेसागत समस्या होइन, त्यसपछि आएर अन्य खालका व्यावसायिकताका समस्या, थुप्रै खाले समस्याहरू छन्। तर यिनी समस्याभित्र समाधान पनि फेरि छन् है। हामी चाहिँ एकदम आशावादी हुने ठाउँ के हो भनेपछि गतिला गतिलो ढङ्गले हामी यसको समाधान गर्न सक्ने विकल्प पनि यहीँ हामीभित्रै छन्।
नेपाल पत्रकार महासंघको आसन्न 25औं महाधिवेशनमा यहाँहरू दुवैजना अध्यक्षको प्रत्याशी हुनुहुन्छ। तपाईँहरूको उम्मेदवारी किन तीर्थजी? कसरी जस्टिफाई गर्नुहुन्छ यहाँको उम्मेदवारीलाई?
एउटा कुरा के लाग्छ भने नेपाल पत्रकार महासंघको एउटा चाहिँ महासंघकै स्वरूपलाई अथवा उसको गतिविधिलाई कसरी अगाडि बढाउने भन्ने एउटा समस्या, एउटा पाटो छ। अर्को नेपालको मिडिया म्यानेजमेन्ट हैन लाई कसरी व्यवस्थित भने ऱ्यासनल बनाउँदै लाने हैन। यहाँ हामीले राजनीतिक लडाईँ अघि भने राजनीतिक पृष्ठभूमिबाट हामी धेरै लामो समयदेखि आयौँ र अब राजनीतिक स्थिरताको कुराहरू हामी सोचिराखेका छौँ। संविधान कार्यान्वयनको चरणमा छ, देश चाहिँ नि प्रादेशिक विभाजनको हिसाबले उ छ, स्थानीय निकायको चुनाव भइसक्यो, स्थानीय अहिले सुन्दैछु हरेक गाउँपालिकाले नगरपालिकाले एफएम चलाउने भन्ने कुरा आइरहेछ हैन। एउटा भन्नुहुन्छ भने साँच्चै भनौँ यो मिडियाको एउटा लहर आएको छ, यो लहरलाई थेग्नुपर्छ, यसलाई स्थायी बनाउनुपर्छ, नभएदेखि निराशा उत्पन्न हुन्छ हैन। त्यो कसरी थेगिन्छ हैन? मिडियामा लगानी यति ठुलै आयो हैन, अघि गोविन्दजीले पनि भन्यो 600 त एफएम छन्, 100 टिभी छन् हैन, हजारौं चाहिँ नि अनलाइन छन्, पत्र पत्रिका छन्, लगानी त्यसको हिसाब गर्नुभयो भने अरबौंको लगानी छ। अब अर्कातिर हामीसँग अहिले मेन पावर भन्नुहुन्छ भने अहिले तपाईँले एउटा विज्ञापन खोल्नुभयो भने मास कम्युनिकेसन जर्नलिजममा एमए नगरेको मान्छेले एप्लाई गर्न छोडिसक्यो, एमए गरेको आउँछ, त्यसले एजुकेसन लिएर आएको छ होइन, यसमा आशा देखिराखेको छ, किन पढ्यो एमए त्यसमा भन्दा यसमा केही हुन्छ भन्यो, तर त्यो मान्छे स्किलफुल चाहिँ देखिँदैन, एजुकेसन छ स्किल छैन, त्यसलाई स्किलफुल बनाउने एउटा चुनौती छ, उसलाई चाहिँ नै अपर्च्युनिटी दिनुसँगै स्किलफुल पनि बनाउनु छ। दोस्रो कुरा, अब स्किलफुल मान्छेलाई त्यो अनुसारको फेरि पारिश्रमिक दिनु, उसको रोजगारी ग्यारेन्टी गर्नुपर्ने अवस्था छ होइन। अब त्यसका लागि मिडिया हाउसहरू त बलियो हुनु पर्यो। अब उनको मार्केट एक्सपान्ड भएन भने उनीहरूले तलब दिन सक्दैन, उनीहरूलाई रोजगारी भने जस्तो काम दिन सक्दैन। र पत्रकारिता फेरि पनि अविश्वसनीय, अहिले कतिपय सुनिन्छ पत्रकारिता अविश्वसनीय भयो, यो भयो, त्यो भयो भने के कारणले भयो त, त्यसको रुट कज के हो हैन? हामी पत्रकारलाई कति पैसा दिन्छौँ, कति समय एउटा न्युज खोज्नका लागि उसलाई कति समय दिन्छौँ हैन, उसले प्रयोग गरिरहेको भाषामा कति शुद्धता छ, उसले न्युजको इथिक्स पालना गर्ने सिलसिलामा कहाँनिर चुकेको छ, उसलाई हामीले एजुकेसनले मात्रै पुग्दो रहेनछ है, स्किलफुल बनाउनु पर्ने छ, कम्पिटिटिभ बनाउनु पर्ने रहेछ। र सँगै मलाई त अझ थप के पनि लाग्छ भने हरेक नेपालको यो पत्रकारिताको कोर्समा 5W1H भन्छौँ हामी, त्यो मात्रै होइन, नेपाल परिचय पनि पढाउनु पर्ने स्थिति छ। भनेको हिजोको नेपाल परिचय त अब काम दिएन, 14 अञ्चल 75 जिल्ला भन्ने, अब हाम्रो के हो होइन, हाम्रा जातिहरू कुन कुन छन्, हाम्रो संस्कृति के छ, हाम्रो भाषा कतिवटा छ, त्यसको प्रवर्धन कसरी हुन सक्छ, त्यस्ता यति धेरै हामीलाई चुनौती दायित्वहरू छन्, त्यो पुरा गर्नुपर्छ अनि मात्रै केही हुन्छ भन्ने लाग्छ। त्यो सँगै अब अर्को कुरा, हामीले राजनीतिक आन्दोलन सिद्धायौँ तर स्थायित्वको क्रम बाँकी छ र पेसागत चुनौतीहरू फेरि पनि यो प्रेस स्वतन्त्रता हनन गर्ने हो कि प्रतिबन्धात्मक वाक्यांशहरूलाई टेकेर फेरि कसैले कहीँबाट टाउको उठाउने हो कि, त्यहाँ खबरदारी पनि गर्नु छ होइन। हाम्रो सोसाइटी भर्खर इमर्ज गर्दै गरेको सोसाइटी भएकाले यसलाई चाहिँ नि बढी मात्रामा एजुकेट गर्नुपर्ने होइन दायित्व छ, त्यो दायित्व पनि पुरा गर्नुपर्ने अवस्था छ। र मेरो थप अघि भने पत्रकार महासङ्घकै म्यानेजमेन्ट कसरी लाने भन्दाखेरि पत्रकार महासङ्घले पत्रकारलाई मात्रै हेरेर पुग्दैन, यो सोसाइटी हेर्ने, यो देश हेर्ने, यहाँका पार्टीहरूलाई पनि एउटा एजुकेट गर्नुपर्ने हुनसक्छ, छ त्यो दायित्व। अब अहिले त कस्तो भने पार्टीले पत्रकारलाई एजुकेट गर्ने होइन, त्यो होइन कि पत्रकारले पार्टीलाई एजुकेट गर्नु पर्यो। भोलि पार्टी पार्टी बिचमा संवादहीनताको स्थिति आयो भने संवाद गराउनु पर्यो। यहाँ प्रदेश प्रदेश बिचमा भोलि उ भयो भने केही समस्या आयो भने मिडिएटरको रोल खेल्नु पर्यो।
यहाँलाई लाग्छ पत्रकारहरू त्यो हैसियतमा छन् कि राजनैतिक दलका व्यक्तिहरूलाई संवादमा ल्याउन सकुन् अथवा स्वतन्त्र भएर काम गर्न सकुन्?
सक्नुपर्छ। महासङ्घ न महासङ्घको रोल के? अब यही कसले को पत्रकार एउटा चाहिँ दिवंगत भयो शोक वक्तव्य, को कुटाइ खायो खेद वक्तव्यमा मात्रै पत्रकार महासङ्घ अल्झिनु हुँदैन। एउटा इन्टेलेक्चुअल हाइट गेन गर्नुपर्छ र भोलि त्यति मात्रै होइन, दुई देशीय समस्या उत्पन्न हो भने डेलिगेसन जाउँ हामी अर्को जुन देशसँग हाम्रो समस्या पर्छ त्यहाँ गएर त्यहाँको पत्रकारहरूसँग हामी रिलेसन राखौँ अनि दुईटा देशको बिचमा समेत हामी एउटा पुलको काम गर्न सक्छौँ।
म यहाँसँग एकछिनपछि फेरि आउँछु। गोविन्दजी, अघि यहाँले नेपालमा अखबारहरूको अथवा अनलाइन सञ्चार माध्यमहरूको रेडियो टेलिभिजनको सङ्ख्यात्मक वृद्धि धेरै भयो भन्नुभयो। यो सङ्ख्यात्मक वृद्धि समस्या हो अथवा अरू नै समस्या छन्? तपाईँको उम्मेदवारी किन नेपाल पत्रकार महासंघको अध्यक्ष?
अब सबभन्दा पहिले त म सङ्ख्यात्मक वृद्धि समस्या होइन, हामीले म्यानेज गर्न नसक्नु समस्या हो। यसलाई चाहिँ ठिक ढङ्गले दिशा निर्देश गर्ने अहिलेसम्म नीति थिएन, भर्खरै केही समय अघि मात्रै नीति आएको छ, त्यो पनि कार्यान्वयनमा गएको छैन। यो विषयमा मैले यति भने वास्तवमा म्यानेज गर्न नसक्नु हामी सबैको कमजोरी हो। सङ्ख्या बढ्नु चाहिँ हामी खुसी हौँ, सङ्ख्या ठिक ढङ्गले बढ्छ, चल्छ, त्यहाँ पत्रकारले रोजगारी पाउँछन्, धेरै मिडिया हुन्छन् भने एक खालको जनताका आवाज पनि जाने र जनतालाई सही सूचना पस्कने काम हुन्छ। यसमा खुसी नै हुनुपर्छ हामी। र मेरो उम्मेदवारीको सन्दर्भमा आउँदाखेरि म पत्रकार महासङ्घको संरचनामा अनि तीर्थ दाइले पनि राख्नुभयो, उहाँ पत्रकार महासङ्घको संरचनामा वास्तवमा पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँ चाहिँ, होइन त, केन्द्रमा आउनु भएको छैन अहिलेसम्म। म चाहिँ पत्रकार महासङ्घको संरचनामा केन्द्रीय उपाध्यक्ष भइसकेको छु। म चाहिँ योभन्दा पहिले त्यहाँ चाहिँ म केन्द्रीय उपाध्यक्ष भए बेला मैले पत्रकार महासङ्घ के हो, यो कसको संस्था हो भने मैले राम्रोसित बुझेको छु। पत्रकार महासङ्घ
त्यतिखेर के गर्न सक्नु भएन, अहिले के गर्नुहुन्छ तपाईँको त्यसमा जानु उम्मेदवारीको सन्दर्भमा?
त्यतिखेर वास्तवमा पत्रकार महासङ्घ भने पत्रकारको संस्था हो। यो फेरि सबै भाभरिका जिम्मेवारी पत्रकार महासङ्घले बोक्ने कुरो हुँदैन। यो पत्रकार महासङ्घ मूलत नेपालका श्रमजीवी पत्रकारहरूको साझा छाता संस्था हो। विधानमा यति लेखिया छ। यो दर्ता विधिवत दर्ता भएको, सरकारले पनि मान्यता दिएको संस्था हो। सरकारका थुप्रै ऐनहरूमा चाहिँ वास्तवमा 10-12वटा ऐनमा पत्रकार महासंघ पदेना सदस्य रहने भनेर धेरै ठुलो मान्यता पत्रकार महासंघलाई दिएको छ। यो भनेको के हो भने यसलाई नागरिक समाजले पनि राज्यले पनि अलिकति यो भने चाहिँ विशेष खालको चाहिँ संस्था हो भन्ने मान्यता, आशा, विश्वासको गरेका छन् भन्ने कुरो बुझिन्छ। र म पत्रकार महासंघको उपाध्यक्ष भएको बेला मैले केही मुद्दाहरूमा वास्तवमा श्रमजीवी पत्रकार हकहित अधिकारको निम्ति म चाहिँ फिल्डमै गएँ। तपाईँलाई थाहा छ नेपाल वानको आन्दोलनमा महिनौ पत्रकारले आन्दोलन गरेका थिए, टुङ्गिएको थिएन। म आफै फिल्डमा गएर मेरो नेतृत्वमा आन्दोलन सङ्घर्ष समिति भयो, हामीले टुङ्गायौँ। तीर्थदायी भएको टेलिभिजन कान्तिपुर टेलिभिजनमा आन्दोलन गर्नुभएको थियो पत्रकार साथीहरूले। त्यहाँका दिपेन्द्र बान्तवा भन्ने साथी अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले बोलाउनु भयो मलाई। वास्तवमा म गएर त्यहाँ व्यवस्थापन पक्षसित वार्ता गरेर आन्दोलन सहमतिमा टुङ्गाएँ। राजधानी लगायत थुप्रै केस छन् यहाँ, म समय छैन वास्तवमा। त्यस्तै गरी समावेशी पत्रकार महासंघको पहिलो पटक समावेशी बनाउने विधान मेरै संयोजकत्वमा कमिटी बन्यो, त्यसले प्रस्तुत गर्यो। पत्रकारको बिमा गर्ने हामीले चाहिँ सुरुवात गर्यौँ। कल्याणकारी कोषमा रकम जम्मा गर्ने त्यो बेला मैले पेश गरेको विधानमा अनिवार्य रूपमा सदस्यताको 50% भनेको थियो। अहिले 2 करोडभन्दा बढी पैसा चाहिँ कल्याणकारी कोषमा छ। त्यसैले अब मेरो उम्मेदवारी
अब के गर्नुहुन्छ? अध्यक्षको प्रत्याशीको हैसियतमा भोलि अध्यक्ष बन्नुभयो भने तपाईँको एजेन्डा के?
मेरो उम्मेदवारी यतिखेर किन भनेपछि पहिलो मेरो एजेन्डा पत्रकारलाई नियुक्ति पत्र दिलाउने। यहाँ चाहिँ अब हामी चाहिँ धेरै यहाँ ठुला कुरा नगरौँ। अहिले प्रेस स्वतन्त्रता संविधानमा लेखिया छ, केही विषयमा हाम्रा असहमति छन्, अझै अपुग छ भनेका छौँ, त्यसमा सङ्घर्ष गरौँ प्रेस स्वतन्त्रताको सवालमा। त्यो हाम्रो चाहिँ पहिलो मुद्दा हो। त्यसो पत्रकारलाई नियुक्ति पत्र दिलाएर हामी काम सुरु गर्छौँ। नियुक्ति पत्र दिलाउने, उनलाई ऐन कानुनमा तोकेको न्यूनतम पारिश्रमिक दिलाउने, त्यो दिलाउनको लागि केही गर्नुपर्छ, पत्रकारको हक हितको लागि लड्ने संस्था भावनाले त्यो गर्ने। हामीले चाहिँ नियुक्ति पत्र दिलाउने, न्यूनतम पारिश्रमिक दिलाउने, श्रमजीवी ऐन लागू गराउने, यसलाई समयानुकूल परिवर्तन पनि गर्ने। त्यसपछि आयो पत्रकारलाई त्यति मात्रै होइन, अहिले भर्खरै सामाजिक सुरक्षा ऐन पास भएको छ र त्यहाँ सामाजिक सुरक्षा कोष पनि स्थापना गरिएको छ र त्यहाँ के भनिएको छ भने राज्यका महत्त्वपूर्ण भूमिका, सामाजिक भूमिका निर्वाह गर्नेहरूलाई पेन्सन दिने भनिएको छ र पत्रकारहरूलाई अब त्यो प्याकेजमा हाल्छौँ हामी चाहिँ। नेपालका सबै पत्रकारहरूले कम्तीमा जागिरबाट निक्लिँदा पेन्सन पाउँछन् उनले, त्यो सम्भव छ र हामीलाई सद्भाव पनि छ। तपाईँलाई अब कसरी सम्भव भन्नलाई, जस्तो पत्रकार महासंघको म उपाध्यक्ष हुने बेला भवन बनाउने भनेर नक्सा हामी गऱ्यौँ, त्यो बेला शिलान्याससम्म गऱ्यौँ र पछि हामी पछि चाहिँ ओम शर्मा महासचिव भए बेला ओम शर्माले पहल गरेर त्यो बेला बाबुराम भट्टराई र वर्षमान पनि हुनुहुन्थ्यो, एकैचोटि 4 करोड निकासा गरेर पत्रकार महासंघको भवन बन्यो त्यो बेला चाहिँ होइन। भनेपछि अहिले हामी चाहिँ एउटा चाहिँ सामाजिक दायित्व निर्वाह गर्ने भावनाले सामाजिक सुरक्षा कोषलाई परिचालन गरेर सबै पत्रकारको हामी चाहिँ के अरे पेन्सन दिन्छौँ। पत्रकारको कम्तीमा मारिँदाखेरि 20 लाखसम्म आउने गरी हामी चाहिँ बिमा गर्न सक्छौँ। त्यो मेरै पालामा सुरु भयो बिमा अभियान, अहिले केही पत्रकारको स्वास्थ्य उपचार बिमासम्म भएको छ। त्यस्तै गरी हामी पत्रकारका पेसागत मुद्दाहरूमा हामी चाहिँ पत्रकार महासंघलाई परिचालित गर्न सक्छौँ र यसलाई गुणस्तरीय सुधार्नको लागि म योभन्दा अघि प्रधानमन्त्रीको प्रेस सल्लाहकार थिएँ, मैले पहल गरेर त्यो बेलाका अर्थमन्त्रीलाई गएर पहल गरेर डेलिगेसन गएर 7 प्रदेशमा कम्तीमा पत्रकार तालिम केन्द्र खोल्नको लागि बजेट छुट्याउनुहोस् भने बजेटमै यो चाहिँ सम्बोधन भएर 7 प्रदेशको लागि बजेट छुट्टिएको छ। अब 7 प्रदेशमा चाहिँ पत्रकारलाई तालिम, निःशुल्क तालिम दिने, उहाँहरूलाई चाहिँ पुरै विषयगत ढङ्गले पनि तालिम दिने र दक्ष बनाउने, पत्रकारहरूलाई पेसागत मर्यादाप्रति उहाँहरू चाहिँ वफादार रहने वातावरण बनाउने र यी लगायतका विषयहरू जे जति हामीले विगतमा पनि उठाएको थियौँ र अहिले पत्रकार महासंघले गरे राम्रा कामलाई निरन्तरता दिँदै साँच्चै पत्रकार महासंघ भने पत्रकारको संस्था हो, यसले पत्रकारिताको हक हितको लागि चाहिँ अघि बढ्छ भनेर नागरिकको जुन आशा गरेका छन् देश र नागरिक, अब हामी पत्रकारको मात्रै आवाज उठाउने, नागरिक जहाँ जाउन् भन्नु भएन। नागरिकलाई सङ्कट परे बेला, देशलाई सङ्कट परे बेला पत्रकार महासंघ चाहिँ साथमा रहने काम चाहिँ वास्तवमा म अध्यक्ष भएँ भने त्यो काममा चाहिँ म गर्छु भन्ने मलाई विश्वास।
यहाँलाई शुभकामना छ। तर अब यो नेपालमा नेपालको समग्र पत्रकारिता क्षेत्रप्रति नै विश्वासको सङ्कट छ।
हजुर,
पत्रकारलाई कम विश्वास गर्ने वातावरण बनेको छ। धेरै हामी गसिपहरू सुन्यौँ, केही रिसर्चहरू हेऱ्यौँ भने पनि नेपालमा पत्रकारमाथि अथवा पत्रकारिता कर्ममाथि विश्वास गरिहाल्ने वातावरण बनिसकेका छैन। एकदमै विभिन्न पक्षसँग आबद्ध रहने, र त्यसै अनुसारको सूचना, समाचार, विचार सम्प्रेषण गरिरहनेछ। अर्को नेपाल पत्रकार महासंघ छाता संगठन भनिए पनि सबै पत्रकार त्यहाँ आबद्ध पनि छैनन्। यस सन्दर्भमा तपाईँले अघि सरकारबाट पेन्सन पनि लिने,
सरकारबाट होइन, सामाजिक सुरक्षा कोष, त्यसमा हाम्रो पनि 1% हुन्छ सबैको त्यहाँ।
सामाजिक सुरक्षा कोष मार्फत लिने, भवनहरू बनाउने, त्यसै गरी अब पत्रकारको बिमा गर्ने, यी विषयहरू छन् नि।
हजुर,
पत्रकारितालाई सरकारी निकायमाथि निगरानी राख्ने अङ्गको रूपमा लिइन्छ। विश्वमा कहीँ कतै यो संवैधानिक प्रावधान छैन राज्यको चौथो अङ्ग भनेर। यसले तीनटा अङ्गमाथि निगरानी राख्ने भएकाले चौथो अङ्गको सामाजिक मान्यता नै दिइएको हो। यो राज्यका निकायमाथि निगरानी राख्ने अङ्गले सरकारी बजेटप्रति अथवा सरकारले दिने आश्वासनप्रति बढी लालायित हुनु यो पत्रकारिता जगतकै लागि, पत्रकारको रोलका लागि, पत्रकारको भूमिकाका लागि समस्या होइन, के लाग्छ तीर्थजी?
पत्रकारको रोल सधैँ क्रिटिकल हुन्छ, आलोचनात्मक हुन्छ। त्यसैले यो सचेतक हो र सदाबहार पक्ष के अरे प्रतिपक्षी रोल पत्रकारले निर्वाह गर्नुपर्छ। यसको अर्थ हरेक सही कुराको पनि विरोध भन्ने होइन, तर यसले कहाँनिर गल्ती छ, कहाँनिर अप्ठ्यारो छ भन्छ नि। पुरानो परम्परागत परिभाषामा त भन्छ नि पत्रकारले चाहिँ पुलको काम गर्छ भन्छन् नि, हो। अब अहिले मेरो विचारमा पत्रकारहरूको समस्या एक ठाउँमा छ अथवा राष्ट्रिय समस्याहरू समाधानका सिलसिलामा पत्रकार आफैले गर्नुपर्छ। दोस्रो, पत्रकारहरू सम्बद्ध अन्य संस्थाहरू, अन्य इन्स्टिट्युसनहरूले त्यसमा कोअपरेट गर्नुपर्छ। उनीहरूको कोअपरेसनको लागि संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ। तेस्रो, यो पार्टीहरूले पनि सहयोग गर्नुपर्छ पत्रकारलाई। अब मैले अघि भने पत्रकार आफै सजग हुनुपर्छ भने के भने पोलिटिसाइज भयो, पत्रकारहरू सबै कार्यकर्ता जस्ता भए, पार्टीले आफै त लगेको होइन, हामी गएका पनि हौँ। पार्टीमा हामी गएर केही पाइन्छ कि केही हुन्छ कि भनेर अनि पछि लाग्ने, अनि फेरि हामीले तिनी पार्टीलाई गाली गर्ने पनि हुँदैन। हामी आफै पनि कहाँसम्म जाने, हाम्रो रोल कहाँसम्म हुन्छ। विचारविहीन त पत्रकार हुँदैन। फेरि
दलमा, पार्टीमा पत्रकार नजाने वातावरण बनाउन के गर्नु पर्ला?
पहिलो त पेसागत ग्यारेन्टी नै हुनु पर्यो, किनभने पेसागत सुरक्षाले म इन्सेक्युर पत्रकार जहाँ पनि गएर उसले सुरक्षा खोज्छ क्या है, अपर्च्युनिटी खोज्छ। तपाईँ अहिले भन्नुहुन्छ भने जति पत्रकार छन् अहिले म भोटको सिलसिलामा म पनि कहीँ पुगेँ नि त, भोट ब्याङ्क खोज्दै होइन, भोट ब्याङ्क तपाईँ किन आउनु भएन भन्दा तपाईँको भोट ब्याङ्क नै भएन, तपाईँ यस यति मैले जति पनि स्वीकार्न सक्नु भएन होइन। त्यस कारण कसैले अलिक कम बेसी भोलि तपाईँ यो पनि यसलाई पनि चिर्नु पर्यो, एकैचोटि त चिरिँदैन, तर किनभने क्रमशः यसलाई चिर्दै जानुपर्छ। अहिले समस्या कहाँनिर छ भने पत्रकारहरू, तपाईँलाई थाहा छ पत्रकारितामा लागे बापत होइन, यो हाम्रो पत्रकारहरू धेरैजना शहीद हुनुभएको छ, धेरैजनाले कुटाइ खानु भएको छ। त्यसका प्रतिवेदनहरूमा के छ मलाई थाहा छैन होइन, सायद त्यहाँ पत्रकारितै गरेको कारणले भन्दा पनि अन्य कारणले त्यहाँ झमेला भयो भन्ने मैले सुनेको छु। त्यस्तो स्थिति आउन दिनु हुँदैन होइन। अघि विश्वसनीयताको तपाईँले कुरा गर्नुभयो नि, यस्तै कारणले विश्वसनीयता पनि गुम्दै गयो र त्यो विश्वसनीयता आर्जन फेरि गुमेको विश्वास एकपटकमा एक वर्षमा या 2 वर्षमा मात्रै आर्जन हुन्छ जस्तो त मलाई लाग्दैन। यसले एकपल्ट विश्वास गुमेपछि त्यो विश्वास आर्जन गर्न धेरै वर्षको मेहनत गर्नुपर्छ होइन।
यो पत्रकार महासंघको निर्वाचन आउँदै गर्दा
अनि तपाईँ होइन, यो सरकारी तपाईँको प्रश्न बाँकी छ। त्यो सिलसिलामा सरकारबाट लिने नलिने कुरा चाहिँ हाम्रो अब सरकारले अन्य देशमा पनि पत्रकार महासंघ अथवा मिडियाहरूले सरकारी कोषबाट लिन्छ होइन, तर उनीहरू त्यसबाट कति प्रभावित हुने होइन। अब यहाँ त मेरो सरकार भयो होइन, मेरो सरकारले दियो, फलानुको सरकार भयो फलानुकोले दियो, उनीहरूलाई क्रेडिट कति लिन के का लागि दियो? तपाईँलाई थाहा छ नि, बेलायतको सञ्चार मन्त्रीलाई बीबीसी बन्द गर्ने अधिकार छ। एकपल्ट बन्द गरेको छ? छैन नि। प्रतिबन्ध लगाएको छ? छैन। तर हामी कहाँ के भइदियो भने अधिकारको उपयोग दुरुपयोग गर्ने, क्रेडिट लिने, अर्का चाहिँ नि बदखुवाई गर्ने, हामी यो सोसाइटीमा छौँ क्या। यो कसैको व्यक्तिगत दोष पनि होइन, हामी यो सोसाइटीमा छौँ। यसलाई बिस्तारै हामीले माथि उठाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो निर्वाचन आउने बेलामा चाहिँ श्रमजीवी पत्रकारका हक हितका कुराहरू धेरै उठ्छन् नेपालमा। अब गोविन्दजी त्यो समितिमा पनि बस्नुभयो, यहाँ पनि लामो समयदेखि हक अधिकारको विषयमा पनि काम गरिरहनु भएको छ, प्रेस इन्स्टिच्युटको अध्यक्ष। अब श्रमजीवी पत्रकारको हकहितका कुराहरू भइरहन्छन्। यहाँ हामी कहाँ दशकौंदेखि, एक दशकभन्दा बढी भइसक्यो होला, पत्रकारको स्यालेरी तोक्ने भनेर समिति बनिएछ हेर्नुहोस्, आन्दोलन पनि भइरहेछ, नेपाल पत्रकार महासंघ लिड गरेर कामहरू पनि गरिरहेछ। किन नेपालको पत्रकारिता आन्दोलन जुन छ, मिडियामा लगानी गर्ने लगानीकर्ताहरूलाई बाध्य बनाउन सक्ने स्थितिमा पत्रकारको मुभमेन्ट हाँकिराखेको नेपाल पत्रकार महासंघ किन आउन नसकेको? यो सधैँ एउटै आन्दोलन गरिरहने, तलबकै विषय उठिरहने, आज पनि अब पत्रकारले तलब पाउनुपर्छ, नियुक्ति पत्र पाउनुपर्छ भन्ने विषयमा यतिका सञ्चार माध्यमहरूको विकास भइसक्दा हामी कहीँ कतै विश्व परिवेशमा, हाम्रो यो क्षेत्र परिवेशमा पछाडि पर्या त छैनौँ। यसलाई कसरी हटाउन सकिएला गोविन्दजी?
अब
कसरी ग्यारेन्टी गर्न सकिन्छ कि पत्रकार व्यावसायिक रूपमा, पेसागत रूपमा सुरक्षित रहन्छ?
तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। यसमा तीनवटा पाटो छन्, एक पाटो मात्रै छैन। एउटा श्रमजीवी पत्रकार, एउटा सरकारी पक्ष कानुन कार्यान्वयन गराउने निकाय भने राज्यको निकाय भयो भनौँ, त्यसपछि आयो तेस्रो पाटो भने मिडिया सञ्चालकहरू। अब मलाई लाग्छ यसलाई प्याकेजमा हामीले चाहिँ हल गर्नुपर्छ। हाम्रो कहीँ न कहीँ मिस्टेक छ। हामीले मिडियालाई अहिले पछिल्लो नीतिमा राष्ट्रिय सेवामूलक उद्योग बनाउनुपर्छ, उद्योगको मान्यता दिनुपर्छ भन्ने विषयमा मैले 5 वर्षदेखि म अडान ल्याएको छु र म न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष थिएँ। त्यो अध्यक्ष हुने बेला मैले चाहिँ यो सबभन्दा पहिले अघि सारेँ। वास्तवमा यो किन कसो भन्नुभयो, मैले के भने नि, रक्सी उद्योगलाई तपाईँ छुट दिनुहुन्छ कर, विद्युत जोड्दाखेरि तपाईँ चाहिँ सुर्ती चुरोट उद्योगलाई चाहिँ विद्युतमा छुट दिनुहुन्छ तपाईँ, उद्योगहरू यी राष्ट्रिय उद्योगहरू भनेर। तपाईँ मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग मानेर कम्तीमा यसलाई चाहिँ विद्युतमा छुट दिनुहोस्, यसका कागजहरू ल्याउँदा छुट दिनुहोस्, अरू सञ्चार साधनमा छुट दिनुहोस्, हैन। त्यसपछि अरू चाहिँ करहरूमा, ट्याक्समा पनि केही छुट दिनुहोस्। यो चाहिँ सेवामूलक जनताको कम्तीमा सामाजिक दायित्व त पुरा गरेका छन् यो मिडियाले, यिनमा करमा पनि छुट दिनुभयो भने त्यसपछि मिडिया सञ्चालकहरूको पनि केही मागहरू सम्बोधन हुन्छ र मिडिया अलिक बलियो उद्योगको रूपमा जान्छ। अनि मिडिया उद्योग सञ्चालन गर्दा कम्तीमा 10% हामी धरौटी राखौँ, त्यो पनि मैले त्यही बेला उठाएँ। त्यो 10% धरौटी 1 लाख लगानी गर्नेले 10,000 राख्छ, 1 करोड राख्नेले कम्तीमा 10 लाख धरौटी राखोस्। त्यहाँ चाहिँ भोलि चाहिँ श्रमजीवीको मुद्दा आयो, बन्द हुने अवस्था भयो भने पनि कम्तीमा तलब त पाउनु उनीहरूले, होइन। त्यसैले यहाँ चाहिँ मलाई के लाग्छ भने तीन पक्ष बिचमा अलिकति बसेर प्याकेजमा चाहिँ समाधान गर्न चाहिँ त्यो प्याकेज बनाउन सकिन्छ, मलाई त्यो विश्वास छ। प्याकेज बनाएर अघि गयौँ भने यो दीर्घकालीन ढङ्गले अहिलेको अब केही समय 8-10 वर्षलाई कम्तीमा हामी चाहिँ ढुक्कसँग यो समस्या हल गर्न सक्छौँ। त्यसपछि फेरि नयाँ समस्या आयो भने नयाँ ढङ्गले जाने कुरा त छँदैछ।
तीर्थजीलाई के लाग्छ? यहाँ अब नेपालको थुप्रै मिडिया हाउसहरूमा सम्पादक लेभलमा काम पनि गर्नुभयो, उद्योग भन्छौँ नि, मिडिया उद्योग दाबी गरिसकेपछि देशको आर्थिक उन्नतिमा कन्ट्रिब्युट गर्ने होइन र उद्योगहरूले सबै सेवा सुविधा मागिरहने अनि त्यो सेवा सुविधा पनि लिइरहने, तर पत्रकारलाई उसको पेसागत सुरक्षाको प्रत्याभूति गर्न नसक्ने स्थिति किन रहिरहेको?
यो के छ भने मिडिया हामीले जति मिडिया आए अलिकति स्टडी नगरी आए होइन, यसमा कुनै अध्ययन गरेर मार्केट यति छ, मैले यति लगानी गर्नुपर्छ, मैले यति खर्च गर्नुपर्छ, होइन, यति आम्दानी हुन्छ, कसैसँग हिसाब नगरिकन आए। अब आउन त आइसके होइन, हामी पत्रकार पनि आफै रहरले पुग्यौँ त्यहाँ होइन, कसैले जबरजस्ती हामीलाई पनि लगायो होइन।
अहिले लागिराखौँ, गरिराखौँ, पछि त भइहाल्छ भनेर हामी पनि आश आशमा कुद्यौँ। अब यो लहरमा आउने र रहरमा जाने को बिचको यो संयोजन है। अर्को पत्रकारिताले गर्न सक्ने धेरै क्षेत्रहरू छन् जसमा पत्रकारिता पुग्न सकेकै छैन। हामी त्यहाँ नपुगेर सबै अहिले तपाईँले डेली पेपर हेर्नुहोस् या चाहिँ रेडियो टिभी सुन्नुहोस्, अलमोस्ट अल सेम, केही फरक छैन। त्यो हुनाले मार्केट एक्सपान्ड भएन, होइन, उनीहरूको अडियन्सहरू चाहिँ एक्सपान्ड भएन। अर्कोतिर उद्योग, अरू उद्योगबाट मिडियाको सबभन्दा ठुलो आम्दानी त एडभर्टिजमेन्ट हो नि त। हाम्रो इन्डस्ट्रियलाइजेसन कुन लेभलमा छ त्यो पनि भएन। यस्ता कारणले गर्दाखेरि हामी मिडिया उद्योग पनि जर्जर छ। किन हामी तलब पाएनौँ भन्छौँ, श्रमजीवी जो छौँ, लगानी गर्नेले नाफै भएन भन्छ, होइन। सरकारले यिनीहरूलाई श्रमजीवी पनि कराउँछ, लगानी गर्ने पनि कराउँछ, के गरी पाल्ने के गरी गर्ने, सरकार पनि अन्यलमा छ। फेरि हामी कहाँ सरकार अस्थिर छ, स्थायी सरकार भनेको एकदम कुनै अध्ययन बिनाको चाहिँ ब्युरोक्रेसी छ। यस्ता समस्याहरू छन् र पत्रकार महासंघले यसलाई स्थायी रूपमा यो एजेन्डाहरूलाई सम्बोधन गर्न बाँकी छ। यसलाई कसरी लानुपर्छ भन्ने लाग्छ भने पुराना मिडियाहरूलाई ग्रेडिङ गर्नु पर्यो, हैन। र उहाँले अघि 10% धरौटी राख्ने भन्नु, मैले त के भन्छु भने तपाईँको इन्भेस्टमेन्ट पिरियड कति वर्ष हो, हैन? इन्भेस्टमेन्ट पिरियडभरिको रकम तपाईँसँग छैन भने लगानी गर्न दिनुहुन्न। अनि नाफा यति वर्षदेखि गर्छु भनेर आइसकेपछि त्यसपछि आउनुपर्छ अब आउनेले, नभएदेखि अब यो पुरानै कथा दोहोरिरहेको छ, हैन। अब पत्रकार हुनेले पनि जे पनि स्वीकारेर जाने, हैन, अनि पछि त्यहाँ गइसकेपछि चाहिँ भएन भन्ने, भएन पनि त्यहाँ भन्न नसक्ने, अन्त अन्त भनेर हिँड्ने, म्यानेजमेन्टसँग नभन्ने, पत्रकार महासङ्घमै पनि मैले तलब पाइनँ भनेर उजुर गर्ने छन् कि छैनन् उहाँलाई थाहा होला, मलाई त त्यस्तो कमै छ भन्ने बुझ्छु म। त्यसैले यी सबै यो भुसभित्रको आगो भन्छ नि, हैन, जस्तो गरेर रहिराखेको छ। यो समस्या समाधान गर्न पहिला त पत्रकार आफै सचेत हुनुपर्छ, दोस्रो लगानी गर्न आउने जो हो ऊ पनि सचेत हुनुपर्छ, तेस्रो गभर्मेन्टले स्पष्ट नीति बनाउनु पर्यो। अब हामी प्रेस फ्रिडमको कुरा गर्छौँ, दर्ता नगर भन्न त सक्दैनौँ नि, हैन, तर अलि दर्तालाई चाहिँ सस्टेनेबल हुने ढङ्गले गरौँ, दर्ता दिगो हुने हिसाबले। र अहिलेको मिडियामा हुन त पछि तपाईँको प्रश्न पनि होला, साह्रै क्रेडिबिलिटी गुम्यो, छाडातन्त्र भयो, जसलाई जसलाई जे पनि लेखाएको छ। लाइबल एक्ट चाहिँ नै अलिक कडा बनाउनुपर्छ। म पत्रकारकै नाताले पनि भन्छु, यसलाई विश्वसनीय बनाउने हो भने लाइबल एक्ट कडा बनाउनुपर्छ। र इन्जिनियरिङ काउन्सिल पास गरेर आउने पत्रकार हुन्छ, के अरे इन्जिनियर हुन्छ, मेडिकल काउन्सिल पास गर्नु एमबिबिएस पढेर आउँछ, मेडिकल काउन्सिल पास गरेर आउनुपर्छ भने जस्तो पत्रकारले पनि सर्टेन कुराहरू अन्तिममा पेसा प्रवेशको सिलसिलामा जाँच त दिनुपर्छ भन्ने छ मेरो।
पत्रकार महासङ्घमा यहाँले यसअगाडि उपाध्यक्षको रूपमा काम गर्नुभयो, यहाँ अब नेतृत्वको प्रत्याशी हुनुहुन्छ दुवैजना। पत्रकार महासङ्घ कहिलेकाहीँ आफ्ना कामबाट अलि यताउति लागेको हो कि मुख्य श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन भन्दा अब शिक्षातिर, तालिमतिर इन्स्टिच्युटहरूले गर्नुपर्ने काम, विश्वविद्यालयले पढाउनु पर्ने विषय, एकाडेमिक गठन, आयोग यतातिर लागिरहँदा चाहिँ पत्रकारको हक हितका लागि भनिएको श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन ओझेलमा परेको हो, के लाग्छ गोविन्दजी?
केही हो, यसमा चाहिँ केही तपाईँले भनेकोमा सत्यता छ। त्यसैले मैले सुरुमा भने यहाँको प्रश्नको जवाफ दिँदाखेरि तपाईँ जानुभयो भने के गर्नुहुन्छ भन्नुहुन्थ्यो। मैले सबभन्दा पहिले नियुक्ति पत्र दिलाउँछु पत्रकारलाई, न्यूनतम पारिश्रमिक दिलाउँछु भनेर कामबाट निकालिएका पत्रकारलाई पत्रकार महासङ्घले उहाँको निःशुल्क कानुनी रूपमा चाहिँ उहाँको चाहिँ व्यवस्था गर्छ र कामबाट निकालिएको अवस्थामा पत्रकार महासङ्घबाटै उहाँलाई चाहिँ न्यूनतम पारिश्रमिक पनि दिन्छ, पुनर्बहाली नगर्दा छ। त्यो मेरो प्रतिबद्धता समेत हो, त्यो गर्न सक्छौँ। त्यसको सबै भिजन छ हामीसित, किनभने विगतको पनि मेरो अनुभव छ। पत्रकार महासङ्घ मात्रै होइन, म प्रेस काउन्सिलको नेतृत्व बसेर पनि हेरेँ नेपाली मिडियालाई, न्यूनतम पारिश्रमिकको अध्यक्ष भएर पनि हेरेँ, धेरै बुझेँ मैले। त्यसपछि आएर म चाहिँ पछिल्लोचोटि नेपालको सञ्चार नीति बनाउन म पहिले पत्रकार महासङ्घको नेतृत्व गर्दै सञ्चार नीति बनाउन गएको थिएँ, त्यो बिचमा रोकिया थियो। फेरि अघिल्लो वर्ष हामी चाहिँ त्यसलाई हामी सँगै थियौँ त्यो नीति बनाउँदा। त्यो नीति बनाउँदाखेरि पनि म सक्रिय रूपमा सहभागी भएर एउटा ड्राफ्ट बनाउने कमिटीमै बसेर म चाहिँ संलग्न भएँ। र पछिल्लोचोटि चाहिँ म चाहिँ अलिकति राज्यको कार्यकारी प्रमुखसित पनि सँगै बसेर प्रेस सल्लाहकार भएर हेर्दाखेरि पनि मलाई के लाग्छ भनेपछि हामी अब पत्रकार महासङ्घमा त्यहाँ बसेर साँच्चै पत्रकारको एजेन्डालाई प्रमुख बनाएर अलिकति जाउँ भन्ने भने 6 महिनामै धेरै नतिजा दिन सक्छौँ। त्यसपछि पत्रकार महासङ्घबारे चाहिँ त्यति गुनासो गर्नु पनि पर्दैन भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तो अवस्था ल्याउनु
महासंघ बढी परियोजनामुखी भयो, केही सीमित कामहरूमा मात्रै उसले आफ्नो काम गतिविधिलाई सीमित राख्यो भन्ने छ, के छ यहाँको बुझाइ?
ठिक छ। पत्रकार महासङ्घको मुख्य काम भनेको त पत्रकारको हक हित र अधिकार हो। अनि त्यस बाहेकका अरू काम अहिले पनि यहाँ आए होइन, पत्रकारहरूको दक्षता वृद्धि गर्ने, त्यसपछि आएर कतिपय नागरिक समाजका पनि सङ्कटको सारथी बन्ने, अनि देशलाई पनि अलिकति चाहिँ जनमत निर्माणमा कस्तो खालको चाहिँ कता जाने भन्ने खालको जनमत निर्माणमा भूमिका खेल्ने, मानवाधिकारका सवालहरूमा भूमिका खेल्ने, यस्ता चाहिँ सामाजिक दायित्व पुरा गर्न पनि फेरि पत्रकार महासङ्घ चाहिँ हाम्रो मात्रै हित हेर्छौँ, हामी अरूका हित जे होस् भनेर पन्छन मिल्दैन। त्यो सामाजिक दायित्व पुरा गर्ने खालका आफ्ना उद्देश्य विधानमा लेखिएका उद्देश्य अनुरूपका काममा हात हाल्ने, उद्देश्यभन्दा बाहिर चाहिँ जानु हुँदैन। त्यो विगतका गए भनेर म आरोप लाउँदैन, उहाँहरूले गरे राम्रा काम अविच्छिन्न उत्तराधिकारी संस्था भावनाले महासङ्घ राम्रा कामलाई त अघि बढाउनु पर्छ, तर पत्रकार महासङ्घले अनावश्यक आफ्नो उद्देश्यभन्दा बाहिरका कामहरूमा हात हाल्न चाहिँ ठिक हुँदैन। त्यो चाहिँ
यहाँको बुझाइ के छ त्यही प्रश्न?
यो महासङ्घलाई दायित्व धेरै भए कहिलेकाहीँ अल्मल्या हो कि भन्ने मलाई पनि फिल हुन्छ। हुन त अब उहाँ त्यहाँ बसेका मान्छे, उहाँलाई बढी थाहा छ त्यो के कसरी त्यस्तो भयो। पत्रकार महासङ्घले कहिलेकाहीँ कोअर्डिनेसन मात्रै गरे पनि पुग्छ होइन। ट्रेनिङको काम ट्रेनिङ गर्ने संस्थाहरू हामीसँग छन्, तिनीहरूले गर्छन् होइन। अरू जुन जुन विषयको एक्सपर्टिज भएको संस्था छ त्यो त्यसैले गर्छ। र महासङ्घलाई ट्रेड युनियन मात्रै हो भन्ने पनि सोच्नु भएन होइन। अहिले ट्रेड युनियन त भातृ सङ्गठन, पत्रकारका यो पार्टीका भातृ सङ्गठन, पत्रकारहरू आबद्ध भएका तिनीहरूले ट्रेड युनियनको काम गरे पनि हुन्छ होइन। पत्रकारलाई सेवा सुविधा अभिवृद्धि गर्न, उनीहरूलाई उनीहरूको हक अधिकार बलियो बनाउन पनि उनीहरूलाई पहिलो त स्किलफुलै बनाउनु पर्छ। उनीहरू स्किलफुल भए र उनीहरूलाई चाहिँ नि कमसेकम जब अनि स्किलफुल भइसकेपछि अनि जब ग्यारेन्टीको कुरा पनि सहज हुन्छ। म त काम लाएर पनि आएको छु होइन। जबरजस्ती मान्छेलाई तपाईँले मान्छे लिँदा तपाईँ नै हुनुभयो भने कम्पिटेटिभ मान्छे नै खोज्नुहुन्छ नि होइन। कम्पिटेटिभ भएन भने त्यो बोझको रूपमा हुन्छ कहिलेकाहीँ। अब उसलाई कम्पिटेटिभ बनाउनलाई उसले स्किल डेभलप गर्नुपर्छ। त्यो चाहिँ इन हाउस ट्रेनिङ पनि हुनसक्छ, त्यस्ता इन्स्टिट्युसनहरू छन्, उनलाई सपोर्ट गर्ने र उनबाट हामीले अलिकति कोअर्डिनेसन राखेर काम गऱ्यौँ भने सहज हुन्छ। अब जहाँसम्म हिजो एउटा मेरो साथीसँग कुरा भइरहेको थियो, खोटाङको हाम्रो लामीडाँडा कि के गाविस गाउँपालिका त स्मार्ट सिटी बन्ने भयो नि सर, किन भनेको यहाँ उठेको मेयरहरूले के अरे प्रमुखहरूले त्यही नारा दिनुभएको छ, अब त्यही हुने भयो। म त्यो स्मार्ट सिटी भने जस्तो र खोटाङको लामीडाँडा स्मार्ट सिटी बनाउने भने जस्तो नारा दिन त म सक्दिनँ होइन। मलाई के लाग्छ भने यो ग्रेजुअल डेभलपमेन्टको सिलसिलामा हामी पत्रकार महासङ्घलाई त्यो ओरिएन्टेसनमा चाहिँ लान सक्छौँ र केही अवधिमा एउटा 2-3 वर्षको अवधि हुन्छ एउटा अध्यक्षको, त्यो अवधिमा त्यो बाटो पक्रियो, त्यो बाटोमा हामी जान सक्यौँ भने अनि क्रमशः एउटा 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 बाटो समाउँछ र एउटा एन्डमा पुग्छ। अथवा अहिले त फेरि समस्या कस्तो छ भने कम्युनिकेसन टेक्नोलोजी यति धेरै विकसित भएर आयो होइन, अहिले तपाईँले सिकेको र अहिले तपाईँले सिकाएको कुरा एकछिनपछि पुरानो हुन्छ। म टिभीमा काम गर्थेँ, त्यहाँ चाहिँ 3 चोटि हामीले त्यो इक्विपमेन्टहरू फेऱ्यौँ होइन, 10 वर्षको अवधिमा 3 चोटि फेऱ्यौँ। पनि इक्विपमेन्टमा पनि अभ्यस्त बनाउनु पर्यो। अब वान म्यान जर्नलिजमको कुरा आइरहेछ टिभीमा होइन, हामी कन्टेन्टको हिसाबले हेर्ने हो भने तपाईँले कस्तो भइसक्यो भने इन्फर्मेसन यस्तो छिटो फ्लो हुन्छ, तपाईँको रिपोर्टर फिल्डमा गएर न्युज रुममा आएर न्युज तयार गरेर तपाईँको मिडियामा बजाउने बेलासम्ममा सोसल साइटमा 25वटा अपडेटहरू आइसकेको हुन्छ होइन। उसलाई कसरी कम्पिटिटिभ बनाउने होइन, उसको ल्याङ्ग्वेज अहिले नेपालमा म भन्थेँ जहिले पनि नेपालको लोकल ल्याङ्ग्वेजहरू नेपाली भाषा होइन, मेजर हिसाबले भने नेपाली भाषा र यहाँको इथनिक माने आदिवासीहरूले जनजातिहरूले होइन बोल्ने भाषामा गरिने पत्रकारिता मात्रै सुरक्षित छ। नेपाली पढाउने र नेपाली भाषामा गरिने, नेपालभित्रका भाषामा गरिने पत्रकारिता मात्रै सुरक्षित छ, अरू कुनै पेसा सुरक्षित छैन। अब ग्लोबलाइजेसनको कुरा गरिरहेको छौँ। अब डाक्टर तपाईँले चाहनुभयो भने अहिले विदेशबाट ल्याउन सक्नुहुन्छ, वकिल ल्याउन सक्नुहुन्छ, हरेक पेसाको मान्छे आउन सक्छ। अब भाषा बिगारेर भाषामा स्ट्यान्डर्ड नराख्ने हो भने, भाषामा सावधान सचेत नहुने हो भने जो आएर जसले पनि यहाँ नेपाली पत्रकारिता गरिदिन्छ। त्यसैले भाषाको क्वालिटीको कुराहरू पनि छ। त्यसैले पत्रकारलाई स्ट्रेन्थेन गर्ने धेरैवटा विषय हुन्छन्। मलाई लाग्छ अहिले यो उहाँले भन्नुभयो नियुक्ति पत्रको कुरा, वास्तवमा नियुक्ति पत्रको यो श्रमजीवी पत्रकार ऐन आइसकेपछि धेरै टाइट गरेछ, धेरै राम्रो भएको छ। तर नियुक्ति पत्र एउटा दिने, तलब अर्कै दिने पनि सुनेको छु। त्यो हो भने ब्याङ्कमा दाखिला गरेको रकमको रसिद पनि दिनुपर्ने हो कि होइन, त्यहाँ पुग्ने हो कि, त्यस्ता विषयहरू पनि हामी हेर्न सक्छौँ। तर यस्ता विषयमा हेर्नुभन्दा अगाडि हामीले अब यो क्लिन फिटको कुरा आइरहेछ, क्लिन फिटको नीति लागू गर्ने विषयहरू छन्। सबै सक्षम नभइकन होइन यस्ता विषयहरू अगाडि जान सक्दैनन् र सबै समझदार नभइकन यस्ता विषयहरू लागू हुन सक्दैन।
हुन त अघि यहाँले कुरा उठाउनु भएको थियो शिक्षाको तालिमको कानुन पनि, यो लिबेल गालिबेजतीसँग जोडिएको कानुन पनि बलियो हुनु पर्यो। हामी कहाँ कानुन नभएको होइन, तर पत्रकार कहीँ कतै कुनै गलत काममा संलग्न छ भने उसले पत्रकारिता कर्मै गरे हो भन्ने जबरजस्त किसिमले एजेन्डा सेट गर्न खोजिएका उदाहरण प्रशस्तै भेटिन्छन्। यहाँको कमिटमेन्ट के हो? पत्रकारले गल्ती गरिसकेपछि उसले सजाय पाउने नपाउने, केही समय अगाडिको एउटा घटनाको प्रसङ्गै लिँदा पनि पत्रकार महासङ्घ नै मुछिएको छ। कसैले गल्ती गरिसकेपछि उसलाई कारवाही हुने कि नहुने यो विषय, र अब यो शिक्षाको विषय उठ्छ नि, पत्रकार को बन्ने भन्ने विषय यहाँहरूले अध्यक्षको प्रत्याशी बनिरहँदा आफ्नो एजेन्डामा राख्नु भएको छ कि छैन? यसलाई खालि अभिव्यक्ति स्वतन्त्रताको दायराभित्र मात्रै लिमिट गरिरहने हो कि पेसा व्यवसाय अलिकता विश्वसनीयता वृद्धि गर्नको लागि शिक्षा आवश्यक छ छैन? पत्रकारले गरिराखेका गल्तीहरूमा दण्डहीनता जुन कायम छ त्यसलाई अन्त्य गर्न चाहिँ के गर्न सकिन्छ? गोविन्दजी।
ए धन्यवाद।
अलिक क्विकली।
होइन, सबभन्दा धेरै राम्रो विषय उठाउनु भयो। वास्तवमा चाहिँ अब हामीले मिडियालाई एउटा उद्योगको रूपमा विधिवत दर्ता भएका, वैधानिक रूपमा दर्ता भएका मिडियालाई हामीले चाहिँ त्यसलाई चाहिँ एउटा पेसागत ढङ्गले लाने र त्यसलाई त्यसमा आचार संहिता मिडिया हाउसमै बनाउँ भन्ने, त्यो आचार संहिता अनुगमन गर्दा हरेक मिडिया हाउसले अम्बुड्सम्यान खडा गर्ने, त्यहीँ त्यसमा गुनासोहरू त्यहीँ सुनवाई गर्ने र त्यहाँ गुनासो सुनवाई भएन भने मात्रै प्रेस काउन्सिलमा जाने खालको संरचना एउटा चाहिँ बनाउन सक्छौँ हामी। त्यस्तै गरी सामाजिक सञ्जालमा व्यक्तिगत स्वतन्त्रता छ होइन, मानव अधिकार विश्वव्यापी घोषणापत्रले हरेक व्यक्तिलाई हैन, आफ्नो चाहिँ अभिव्यक्ति दिने, जुनसुकै विचार चाहिँ रोज्ने स्वतन्त्रता दिएको छ र जुनसुकै माध्यमबाट पनि उसले सार्वजनिक गर्न सक्छ। अहिले चाहिँ कुनै नयाँ मिडिया जुनसुकै पनि प्रयोग गर्न सक्छ उसले चाहिँ। अब त्यहाँ हामी बन्देज लगाउन सक्दैनौँ, तर औपचारिक रूपमा मिडियाको रूपमा त्यहाँ लगानी गरेर यसलाई चाहिँ व्यवसायको रूपमा चाहिँ उद्योगको रूपमा स्थापना भए मिडियामा चाहिँ हामीले केही व्यवस्थित गर्नुपर्छ। त्यहाँ चाहिँ जस्तो जाँचहरू पनि ल्याउनुपर्छ। त्यहाँ कुनै अब कसले जाँच ल्याउने, पत्रकार महासङ्घ आफै जाँच ल्याउने भन्ने हुन सक्दैन, किनभने पत्रकार महासङ्घ म मान्दैन भन्न पनि त सक्छ कोही पत्रकारले। पत्रकार महासङ्घ भने त पत्रकारहरूको साझा संस्था हो, यो पत्रकार महासङ्घ नमान्ने मान्छे पनि होलान्, अर्को संस्था बनाउँछु भन्ने होलान्। त्यो भएर यसमा चाहिँ पत्रकार महासङ्घले आवाज उठाएर कुनै स्वतन्त्र निकायले, हैन, प्रेस काउन्सिल पनि हुनसक्छ, हैन, यस्ता निकायले कम्तीमा आचार संहिताका विषय, अरू कम्तीमा पत्रकारिताका मूल्य मान्यताका विषय, कसरी पत्रकारिता गर्ने भन्ने विषय, हैन, पत्रकारिता भने के हो भन्ने विषय, यस्ता विषयमा जाँच ल्याउन सक्छ। जाँच ल्याएर यी वैधानिक ढङ्गले खुलेका दर्ता भएका मिडियामा चाहिँ औपचारिक ढङ्गले जाँच ल्याएका पास भएका मान्छे जाने, हैन, वकिलले चाहिँ अदालतमा बहस गर्न जाँदाखेरि लाइसेन्स ल्याए जस्तै वकिल पढेर मात्रै पुगेन, हैन, डाक्टर अरूका जस्तै। तर चाहिँ सामाजिक सञ्जालहरूमा गर्ने व्यक्तिगत कुरा चाहिँ त्यो अब जवाफदेही हुने, व्यक्तिगत जवाफदेही हुने, त्यहाँ चाहिँ यो प्रेस कानुन मात्रै त्यहाँ चाहिँ आकर्षित हुँदैन। त्यस्तो हकमा विद्युतीय कारोबार ऐन पनि आकर्षित हुन सक्छ। त्यो त्यहाँ कम्तीमा त्यसले त्यो दायित्व सम्झिनु पर्यो। त्यसपछि पत्रकारिता क्षेत्रमा अब गाली बेइज्जत कोहीले गर्छ, चरित्र हत्या गर्छ भने त्यो अदालतमा जान, मिडियामा लेखेका कुरामा पनि जान सक्ने भयो, बाह्य ढङ्गले भएका कुरामा पनि त्यो जान सक्ने भयो। अदालत जाने स्वतन्त्रता छँदैछ, प्रेस काउन्सिल जाने स्वतन्त्रता छ। एउटा थप के गरौँ भने मिडिया हाउसले आफै चाहिँ अलिकति हाम्रो मिडियामा प्रकाशित प्रसारित भएका सामग्रीबारे तपाईँको टिप्पणी छ भने यो फोन नम्बरमा गर्नुहोस्, यो इमेलमा गुनासो तपाईँले पठाउनुहोस् भनेर हरेक मिडिया हाउसले चाहिँ दिने स्पेस, जसको पनि गुनासो त्यो आयो भने एउटा चाहिँ स्वतन्त्र खालको चाहिँ विज्ञ, हैन, प्रेस विज्ञ राख्न सक्छौँ। त्यसपछि एउटा वकिल वा न्यायाधीश राख्न सक्छौँ, पूर्व न्यायाधीशहरू। त्यसपछि आएर उपभोक्ताबाट पनि, पाठक भनौँ हाम्रा, अथवा उपभोक्ताबाट पनि एकजना लिएर कम्तीमा तीनजनासम्मको मात्रै पनि त्यस्तो एम्बुड्सम्यान जस्तो बन्यो भने त्यहाँ चाहिँ त्यही तलै सुनवाई हुन्छ, तलै चाहिँ सम्बोधन हुन्छ, मिडिया चाहिँ अलिक विश्वसनीय पनि हुन्छन्। त्यसपछि त्यहाँ हल हुन सकेन कसैले भने मिडिया हाउसमा भनेपछि त्यसै प्रेस काउन्सिलसम्म जान सक्ने प्रावधान भयो भने मलाई लाग्छ नेपालको पत्रकारिताको विश्वसनीयता पनि बढ्छ। अनि यो पत्रकारितालाई दुरुपयोग गर्ने, जहाँ पनि पत्रकार हुने, जो पनि हुने, अहिले त अनलाइन त त्यसै पनि यहाँ ब्लग बनाए भइहाल्छ, होइन, त्यहाँ अनलाइन पत्रकार भनेर हालिदिने, जसको पनि चरित्र हत्या गर्ने जुन छ क्रम, त्यो नियन्त्रणमा आउँछ भन्ने लाग्छ।
तीर्थजी, एकदम छोटोमा।
अब हामी अहिले एकदम नयाँ अवस्थामा छौँ, स्वतन्त्रता पनि नयाँ भयो हाम्रो लागि, होइन? हाम्रो लागि यो मिडियाको जुन लहर छ यो पनि एकदमै अथाह छ। त्यस सिलसिलामा पत्रकार महासङ्घप्रतिको एक्सपेक्टेसन पनि बढी छ अहिले। तपाईँ भारतमा पत्रकार महासङ्घ छ कि छैन थाहा छैन, होइन? अरू देशमा के छ हेर्नु न। हामी कहाँ यो इन्स्टिट्युसनलाइज भयो, गभर्मेन्टले पनि मान्यता दियो, सिभिल सोसाइटीले मान्यता दियो, सबैले दिएको कारणले यसप्रतिको एक्सपेक्टेसन एकदम हाई भएको। अब यसले के रोल प्ले गर्ने भन्ने अन्तको उदाहरण हेर्नुभयो भने कहीँको मिल्दैन है। र काहीँ पत्रकार महासङ्घ स्ट्रङ भए पनि हाम्रो परिवेश के छ भन्ने कुरा त्यहाँ फेरि मिल्दैन। त्यसले गर्दा हाम्रो परिवेश अनुकूलको वातावरणमा हामीले आफ्ना कार्यहरू फेरि बेला बेला रिभ्यू गर्ने, निर्धारण गर्ने गर्नुपर्छ। मैले भने सबै कुरा पत्रकार महासङ्घबाट सम्भव छैन, तर यसले सहजीकरण गर्ने, आफै गर्ने कुन कुन कुरा हो, सहजीकरण गर्ने कुन कुरा हो, कोअर्डिनेसन संयोजन मात्रै गर्ने कुन कुरा हो, र आफ्नो इन्भल्भमेन्ट कहाँसम्म हुने, पोलिटिक्समा कहाँसम्म हुने, सोसल इस्युमा कहाँसम्म हुने, पत्रकारकै हकहितको कुरामा पनि कुन इस्युमा कतिसम्म जाने भन्ने त्यो निर्धारण गरिसकेपछि सहज हुन्छ जस्तो लाग्छ। अहिले तपाईँ सारा कुरा म गर्छु भन्नुहुन्छ, भोलि चुनिएर जानुभयो भने त्यो सारा कुरा फेरि अर्को चुनावमा अर्कोले यस्तै गरी भनिराखेको हुन्छ, समस्या जहाँको त्यहीँ हुन्छ, होइन?
र अहिलेसम्म जसरी आयो पत्रकार महासङ्घ सकारात्मक ढङ्गले आयो। हाम्रो जुन परिवेशमा लड्दै भिड्दै गर्दै आयो, पत्रकारहरूलाई केही न केही उपलब्धि दिएको छ हेर्नुहोस् है। तर त्यो उपलब्धिसँगै बाई प्रोडक्टहरू निस्केका छन्। तपाईँले भन्नु पेसागत यो समस्या तपाईँले उठाउनु भएको आफ्नो के अरे यो श्रमजीवी पत्रकार होइन, कारण होइन, यो कसैले होइन, कसैले चाहिँ नि कुनै गल्ती गर्यो भने त्यसको ढाकछोप गर्नेको
श्रमजीवी पत्रकारहरूको कार्यान्वयन, पेसागत सुरक्षाको विषय, पत्रकारले गर्ने गल्तीहरूमाथि महासङ्घको स्ट्यान्ड के हो भन्न खोजेको,
गल्तीहरूलाई स्ट्यान्ड के हो भने यो चाहिँ हुनुहुन्न, सोझो अर्थमा यो हुनै हुन्न। तर हाम्रो सोसाइटी के रहेछ भने वर्गीय हित भन्ने छ नि। पत्रकार महासङ्घले एकजना डाक्टरको केस भयो, तपाईँ म एउटा अलिक फरक प्रसङ्गमा जान चाहन्छु।
अलि छोटोमा।
डाक्टरको केस भयो, डाक्टरले भयङ्कर गल्ती गर्यो, त्यो केस मुद्दा पर्यो। मुद्दा परिसकेपछि त्यो कहाँ कसले हेर्नु त, डाक्टर टेक्निकल कुरा छ, जचाउनु डाक्टरहरूकै एउटा मेडिकल काउन्सिलले टिम बनायो, भरे डाक्टरको गल्ती नै होइन भन्ने निकालिदियो। अब पर्सनल कुरा गर्नु त होइन, डाक्टरहरू अरू पनि डाक्टर छन् नि त, अरू पनि डाक्टर भन्नु त यो त भयङ्कर ब्लन्डर हो भन्ने छन्। अब के हो त यो भन्दा डाक्टरले डाक्टरको कहाँबाट गर्छ भने यस्तो खालको पनि छ। हाम्रो यो सोसाइटीको रिफ्लेक्सन हो यो है, यो पनि त्यही हो भन्छु। तर त्यसो भइसकेपछि पत्रकारिताको विश्वसनीयता त गुम्यो नि त, त्यसले कसलाई हानि भयो अन्तत भन्दा पत्रकारलाई नै हानि भयो नि। त्यो कुरा बुझ्नुपर्छ र त्यस्तामा त्यस्तो ढाकछोपको कुराहरू कुनै छ भने त्यो गरिनु हुँदैन।
महासङ्घको अध्यक्षको प्रत्याशी यहाँ दुईजना बनिरहँदा पत्रकार महासङ्घ नै यो वर्गीय आबद्धताबाट टाढा छैन, उम्मेदवारहरू पनि टाढा रहँदैनन्, राजनीतिक इन्फ्लुएन्स छ, राजनीतिक दलहरूको निकट छन् भन्ने यो आरोप एकदम छर्लङ्ग आरोप छ। तपाईँहरूको वर्गीय आबद्धता के हो, कसरी सम्बोधन गर्नुहुन्छ त्यसलाई? यो लाग्ने गरे आरोपलाई कसरी चिन्नुहुन्छ?
अब मान्छे आस्था विचार भन्दा अलग यहाँ प्राय छैनन्। म स्वतन्त्र छु, कुनै पनि आस्थामा छैन भन्नु पनि त्यो पनि एउटा आस्था हो, विचार हो, त्यो पनि आफ्नो। र मतदान पनि हामी सबै गर्छौँ, मतदानै नगरी बस्छु भन्न पनि हामी पाउँछौँ, त्यो पनि एउटा एक प्रकारको आबद्धता हो। त्योभन्दा बाहेक पत्रकार महासङ्घमा जाँदाखेरि वास्तवमा मैले पनि सबै प्रकारका योभन्दा पहिला लाएका मेरा जुत्ताहरू होइन सबै फुकालेर त्यो पत्रकार महासङ्घ पवित्र मन्दिर हो, म प्रेस सेन्टर नेपाल भन्नेको उपाध्यक्ष, यसको अध्यक्ष पनि थिएँ, ती सबै छोडेर राजीनामा दिएर म त्यहाँ जाँदैछु। पत्रकार महासङ्घमा गइसकेपछि मैले मेरो तर्फबाट त्यहाँ महासङ्घको साझा निर्णय भएको धारणा बाहेक मेरो व्यक्तिगत धारणा भन्दा कुनै पनि राजनैतिक दलसित हुबहु मिल्दोजुल्दो धारणा म सार्वजनिक गर्ने छैन भन्ने प्रतिबद्धता सार्वजनिक गरेको छु। र मलाई के लाग्छ भने कतिपय कुराहरू यहाँ भनिन्छ, अहिले पछि गरिन्न मात्र सपना बाँड्न भन्ने हो कि भन्ने पनि लाग्छ, तर दृढ इच्छा शक्ति भएको र केही गर्छु भन्ने आँट स्पष्ट भिजन भएको मान्छे यतिखेर पत्रकार महासङ्घलाई चाहिन्छ। वास्तवमा त्यो इच्छा शक्ति हामीमा छ, यतिसम्म पुर्याउँछौँ भन्ने विगतको अनुभवको शिक्षाको आधारमा पनि महासङ्घलाई यहाँ पुर्याउँछौँ, यति काम गर्छौँ भन्ने आँट पनि छ र भिजन पनि छ। सबै समस्या मात्रै छैन, यो समस्याको समाधान यसरी हुन्छ भन्ने भिजन पनि हामीसित छ भन्ने लाग्छ।
अब पत्रकार भन्ने बित्तिकै मैले अघि धेरै कुराहरू यही सिलसिलामा भनिसकेँ। हामीले पोलिटिक्स धेरै बोकिराख्नु जरुरी छैन अब, होइन? र अब म नै भन्नुहुन्छ भने म त अलि धेरैवटा मिडिया हाउस, धेरैवटा मिडियामा काम गरेर आइपुगेँ, साप्ताहिक, पाक्षिक, त्यहाँबाट टेलिभिजन, त्यसपछि रेडियो, अब अहिले अनलाइनमा छु, होइन? यो सिलसिलामा मैले जति काम गरेँ, होइन, मैले निजी हिसाबले कहीँ पक्षधरता राखे जस्तो लाग्दैन, होइन? भने त्यहाँ चाहिँ गएर म पार्टी बोक्छु, मलाई उ गर्छु, के अरे कहीँ आबद्ध हुन्छु भन्ने अब म त्यो सक्छु मै सक्दिनँ होला, होइन? र आरोप त म चाहिँ उम्मेदवारीको सिलसिलामा यही पत्रकार महासङ्घलाई यसरी लैजाउँ, भनेर विभिन्न ठाउँमा पुग्ने क्रममा अहिले म चौतारी जहाँ जसले मलाई सपोर्ट गरेको छ उहाँहरूसँग पनि गएको। अन्तत तीबाट मात्रै सपोर्ट भयो, चौतारीबाट मात्रै, अरू पनि सहमत चाहिँ हुनुहुन्थ्यो। फेरि हामी तपाईँले राम्रो विचार ल्याउनु भयो, तर पनि भन्नुभएन त्यो बेला, तर राम्रो विचार ल्याउनु भयो, मिलेर जाउँ पनि भन्नुभएको थियो होइन। टेक्निकल्ली के भयो थाहा छैन, उहाँहरूले चौतारीको साथीहरूले सपोर्ट गर्नुभयो। चौतारी मात्रै होइन, चौतारीको माउ सङ्गठनले माउ सङ्गठनमै गएको हुँ, उहाँ सेन्टरको पनि माउ सङ्गठनमा गएको हुँ, के अरे युनियनको पनि माउ सङ्गठनमा, किनभने ती सङ्गठनहरूले मात्रै निर्णय गरेर हुन्छ जस्तो मलाई लागेन। जाँदाखेरि उहाँहरू त्यो जानुको उद्देश्य पनि थियो, उहाँहरूसँग जाँदाखेरि भोलि उहाँहरूको सपोर्ट पनि चाहिन्छ, अघि भने पार्टीहरूको पनि सपोर्ट चाहिन्छ, उहाँहरू पनि अलिक फराकिलो हुनुभयो भने हामीले काम गर्न सजिलो हुन्छ। त्यसैले म त्यहाँ पुग्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ, अब विश्वास छ उहाँहरूको। भोलि चुनाव जितेर गइसकेपछि जुनसुकै पार्टीले पनि फेरि पनि सपोर्ट गर्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसैले एउटा कुनामा अथवा एउटा पक्षमा मात्रै सीमित भएर काम गर्नुपर्ने अवस्था होला भन्ने मलाई लाग्दैन।
यसैमा म
हस्, हामी कार्यक्रमको समय सकिएको छ। यहाँहरू दुवैजनालाई, अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ, दुवैजनालाई शुभकामना दिन्छु।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो अवसरका लागि पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, टुडे संवादको यस विशेष श्रृङ्खलामा आज हामीले नेपालको पत्रकारिता, पत्रकार महासंघको आसन्न निर्वाचनका सन्दर्भमा कुराकानी गर्यौं। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुस्। नमस्ते।